कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। औपचारिक कार्यक्रममै प्रधानमन्त्री व्यस्त, विकासका काम बाहेक अन्यत्र समय खेर नफाल्ने आफ्नै वचन पुरा भएन। भनसुन र दवावका लागि सिंहदरबार धाउनेको लर्को, दिनभर भिडभाडमै रुमल्लिनु परेपछि मन्त्रीहरूले कामै गर्न पाएनन्। भ्रष्टाचार नियन्त्रणमा अख्तियारको भूमिका निरीह, अकुत सम्पत्तिको छानबिन र मुद्दा दर्ता हुनै छाड्यो। प्रहरी हाकिमका घरमा अझै पनि ६ हजार जवान घरेलु कामदार, गृह मन्त्रालयले मागेको विवरण बुझाउन अटेरी। र चीनिया राष्ट्रपति सी र उत्तर कोरियाका शासक किमबीच बेइजिङमा भेटवार्ता, कोरियाली प्रायद्वीपलाई आणविक मुक्त क्षेत्र बनाउने किमको प्रतिबद्धता।
केपी शर्मा ओली प्रधानमन्त्री भएको बुधबार ठिक 1 महिना 11 दिन पुग्यो। यो अवधिमा उहाँले करिब 1.5 दर्जन औपचारिक कार्यक्रममा सहभागी भइसक्नु भएको छ। विकास बाहेक अन्तध्यान नरहेको बताउने प्रधानमन्त्री ओली यस्तै कार्यक्रममा सहभागी भएको विषयमा आज हामीले चिरफार गरेका छौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार पार्टीको भातृ संगठन अखिल नेपाल ट्रेड युनियन महासंघ जीफन्डको महाधिवेशन उद्घाटनमा झण्डै 3 घण्टाको समय खर्चनुभयो। करिब 45 मिनट त उहाँले भाषणै गर्नुभयो। जबकि प्रधानमन्त्री नियुक्त भएको एक साता पनि नबित्दै फागुन 9 गते चन्द्रागिरीको इन्द्रदह पर्यटन उत्सव उद्घाटनमा ओलीले महत्त्वपूर्ण काममा बाहेक खेर नफाल्ने प्रतिबद्धता जनाउनु भएको थियो, तर उहाँले त्यही आधा दिन बिताइदिनुभयो।
मेरो हरेक पाइला विकासका लागि, विकासको बाटोमा। म इन्द्रदह आएँ भने विकासका लागि आउँछु, विकासको बाटोमा मेरो पाइला चलेको हुन्छ, नत्र भने दिन किन गाल्ने। कुनै पाइला म यहाँ आएको व्यायाम गर्नका लागि होइन।
यसरी आफूले उद्घाटन र भाषणलाई कम गर्ने बताउनुभएका प्रधानमन्त्री ओलीले व्यवहारमा भने विपरीत परिणाम देखाउनु भएको छ। फागुन 3 मा सत्ता सम्हाले यता उहाँले 1.5 दर्जन कार्यक्रममा समय खर्चनु भएको छ। 3मा उद्घाटनदेखि पुस्तक विमोचनसम्म छन्। औपचारिक कार्यक्रमहरूमा उपस्थितिका सन्दर्भमा पूर्व उपप्रधानमन्त्री चित्रबहादुर केसी भाषणभन्दा जनताले महसुस गर्ने काम गर्न सुझाव दिनुहुन्छ।
जनतालाई राहत हुने खालका के काम चाहिँ सरकारले सुरु गरिरहेछ त्यो जनताले देख्ने गरी, जनताले अनुभव गर्नेहरू प्रत्यक्ष आउनु पर्यो, त्यो योजना आउनु पर्यो। भाषण उद्घाटनले मात्रै त जनताको समस्या समाधान हुन्न। भाषण र त्यो कुराले मात्रै त जनताले चाहिँ महसुस गर्दैन, सुविधाको महसुस गर्दैन, सुशासन गर्दैन। त्यस कारणले जनताले अनुभव गर्ने गरी व्यवहारमै देखाइदिनु पर्यो।
प्रधानमन्त्रीले फागुन महिनाभर 6वटा उद्घाटन कार्यक्रममा समय बिताउनुभयो। त्यसैगरी चैतमा अहिलेसम्म 11वटा कार्यक्रममा सहभागी भइसक्नु भएको छ। बधाई तथा शुभकामना लिने, भवन, मेला उद्घाटन र पुस्तक विमोचनमा उहाँको व्यस्तता देखिएको छ। त्यसका लागि कम्तीमा 1 घण्टा समय खर्च भइरहेको छ। प्रशासन विज्ञ केशव पाण्डे परिणाम नदेखिने भन्दा प्रधानमन्त्रीले जनतासँग प्रत्यक्ष सम्बन्ध राख्ने कामलाई प्राथमिकता दिनुपर्ने बताउनुहुन्छ।
मुड पोलिसी डिसिसन गराउने हगि र अर्को चाहिँ डेलिभरीमा हेर्ने, अरू कुराहरू छोडिदिउँ अहिले। यो दुईटा मात्रै पक्षलाई चाहिँ प्रधानमन्त्रीको खास गरी हामीले धेरै अपेक्षा गरेका छौँ र उहाँले मलाई लाग्छ विमोचनको कार्य त राष्ट्रपतिलाई राखिदिए भइहाल्यो नि, त्यस कारणले हामीले पेसिभ राष्ट्रपति राखेका छौँ, उपराष्ट्रपति राखेका छौँ। प्रधानमन्त्रीले ठिक छ पब्लिकसँग कम्युनिकेट गर्ने हो भने पनि पिपुलका चाहिँ प्रब्लमहरूसँग जानु पर्यो। जस्तो एकछिनको लागि प्रधानमन्त्री चाहिँ बुढीगण्डकी आयोजना के हुँदैछ भनेर भिजिट गर्न जानुभयो भनेदेखि त सायद त्यो विमोचन जत्तिकै भन्दा त धेरै बढी म्यासेज जाला। प्रधानमन्त्रीले चाहिँ अहिले भइरहेको काम पिपुलसँग कम्युनिकेट गर्ने र क्लोजनेस राख्ने हो भने अर्को छन् उपाय। तर बुक विमोचनहरू गर्दै हिँड्ने, रात्रिभोज गर्दै हिँड्ने त मलाई लाग्छ त्यो त आराम गर्ने मान्छे।
प्रधानमन्त्री ओलीले चैत 4 गते सिंहदरबारमा मन्त्री तथा सचिवहरूलाई निर्देशन दिँदा समेत हरेक मिनेटलाई सदुपयोग गरेर काम गर्न भन्नुभएको थियो। तर उहाँ आफै भने स्थायित्व र समृद्धिका योजना बनाउन भन्दा धेरैको मन राख्न सानातिना समारोहमै समय खर्च गरिरहनु भएको छ। कान्तिपुर समाचारका लागि दशरथ राई, काठमाडौँ।
प्रदेश र स्थानीय सरकार बनेपछि विकास निर्माणका योजना माग्न सिंहदरबार आउनै पर्दैन, तर बजेट माग्न तथा पहुँचका आधारमा मन्त्रीसँग भनसुन र दबाब दिन धाउनेको भिड सबैजसो मन्त्रालयमा पहिलेको जस्तै छ। यस्तोमा मन्त्रीहरूले कसरी काम गर्लान्?
सिंहदरबारभित्र ऊर्जा मन्त्रालय परिसरमा मन्त्री वर्षमान पुनलाई भेट्न आउनेहरूको लर्को छ। सुदूरपश्चिमको दार्चुलाबाट आएका माओवादी केन्द्रका कार्यकर्ता नरबहादुर विष्ट बुधबार मन्त्रालयमै भेटिए।
मैले चाहिँ विशेष त अहिले चाहिँ हाम्रो गाउँतिर अहिले अब ऊर्जाको पनि अब पोलहरू चाहिँ पोल तारहरूको कुरो पनि छ। अहिलेसम्म पनि बत्ती बल्न सकेको अवस्था छैन होइन। एक दुईवटा गाउँमा चाहिँ त्यो सकिन्छ कि भनेर। अनि दोस्रो कुरो चाहिँ एक दुईवटा सिँचाइका र तटबन्धका योजनाहरू चाहिँ मुख्य गरेर अहिले मैले मेरो हातमा निवेदन छ, यो अहिले निवेदन दिँदैछु म।
राष्ट्रिय स्तरका बाहेक अरू विकास योजना स्थानीय र प्रदेश सरकारले नै गर्न पाउने संवैधानिक व्यवस्था छ। तर अहिले पनि पहुँच भए सबै विकास केन्द्रबाटै पाइन्छ भन्ने मानसिकता हटेको छैन। विष्ट त्यसैका उदाहरण हुन्। स्वास्थ्य मन्त्रालयमा पुग्दा पनि त्यही दृश्य देखियो। काम लिएर गएकाहरूको भिडले स्वास्थ्य राज्यमन्त्री पद्म अर्याललाई मन्त्रालयको काम गर्न फुर्सदै थिएन। दुई साता अघि मात्रै मन्त्री भएकी उहाँसँग एकै दिन 1000 जनालाई भेटेको अनुभव छ।
अरू मन्त्रालयमा के छ मलाई थाहा छैन, मेरो मन्त्रालयको हकमा चाप म्याक्सिमम छ। अब यस्तोको पछाडिको कारण के होला भन्ने लाग्छ भने हामी प्र्याक्टिस गर्दैछौँ। स्थानीय लेभलबाट गर्न सकिने कामहरू के के हुन्, प्रदेश लेभलबाट गर्न सकिने काम के के हुन् भन्ने कुरामा जनतालाई अझै सुसूचित गर्न बाँकी रहेछ।
पहुँचकै भरमा व्यक्तिगत काम लिएर मन्त्रालय धाउनेहरूको सङ्ख्या धेरै छ। कुराकानीका दौरानमा धेरैले निजी कामले आएको बताए पनि क्यामेरामा चाहिँ कोही खुल्न चाहेनन्। पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको कार्यकक्षमा भेटिएका पूर्व मन्त्री तथा एमाले नेता कृपासुर शेर्पा भने क्यामेरासँग साक्षात्कार हुन मान्नुभयो।
डिस्ट्रिक्ट 325A2 को चाहिँ के अरे राष्ट्रिय सम्मेलन हुँदैछ, त्यसमा उहाँलाई चिफ गेस्टको रूपमा निम्त गर्न आएको।
पर्यटन मन्त्रालयकै छेउमा रहेको कृषि मन्त्रालय आइपुगेका रामेछापको सुनापति गाउँपालिकाका अध्यक्ष धावा लामाले भने मन्त्रीलाई बधाई दिन र बजेट माग्न सिंहदरबार आएको बताउनुभयो।
अब मन्त्रीज्यूलाई चाहिँ एउटा कुरा बधाई पनि दिन, दोस्रो कुरा अब बजेट आउन तयारी भयो, त्यस कारणले गर्दाखेरि हाम्रो कृषि प्रधान देश भन्ने पहिलादेखि भएको, त्यसले गर्दाखेरि त्यही विकास निर्माणकै कुराको लागि योजनाकै लागि सल्लाह गरौँ भनेर आएको।
केन्द्रका योजना तल्लो तहमा हस्तान्तरण नहुँदासम्म डेलिगेसन, भेटघाट, दबाव तथा भनसुनको लागि सिंहदरबारको भिड नहट्ने मन्त्रीहरूकै अनुमान छ।
केन्द्रले सबै कुरा छोडिहाल्न पनि सक्दैन, त्यसले समन्वय गर्छ, राम्रो समन्वयका साथ अगाडि बढाउँछ। यसरी हेर्दा अहिले भविष्यमा नीति निर्माणको तह, अहिले चाहिँ कोअर्डिनेसन गरेरै सामञ्जस्यता मिलाएरै लानुपर्ने स्थिति।
पनि प्रदेशमा योजनाहरू हस्तान्तरण भइसकेका छैनन्, स्थानीय तहमा पनि योजना हस्तान्तरण भएका छैनन्। केन्द्रले गर्दै आएका योजनाहरू जुन बेलासम्म हस्तान्तरण हुँदैन र केन्द्रले छुट्याउँदै आइरहेको बजेट जुन हिसाबबाट विनियोजन हुँदैन, तलसम्म छुट्टिँदैन, त्यो बेलासम्म यो अवस्था रहिरहन्छ।
खासमा कोही कुनै काम लिएर सिंहदरबारभित्र छिर्नै नपर्ने हो, किनकि व्यक्तिगतदेखि टोले योजनासहित जानेलाई अब सिंहदरबार प्रदेश र स्थानीय तहमै पुगिसकेको भनिएको छ। तर बुधबार दिनभरि सिंहदरबारको सेरोफेरोमा प्रत्यक्ष अवलोकन गर्दा अधिकार सिंहदरबारको पर्खालबाट बाहिर नगएको र आम मानिसको मानसिकता पनि परिवर्तन नआएको अनुभव भयो। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथमा सञ्जीव बगाले, काठमाडौँ।
सार्वजनिक पदमा बसेका व्यक्ति पदमा रहेको समय होस् या अवकाश पाइसकेपछि जुनसुकै अवधिमा उसले गैरकानुनी रूपमा आर्जन गरेको सम्पत्तिको छानबिन गरी भ्रष्टाचार मुद्दा चलाउने अधिकार अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग छ र यो नै आयोगको प्रमुख काम पनि हो। तर अख्तियारले अदालतमा दायर गरेका मुद्दाको सङ्ख्या हेर्ने हो भने कि नेपालमा भ्रष्टाचार नै छैन कि त अख्तियारले आफ्नो प्रमुख काम नै गरेको छैन भन्ने देखिन्छ।
पछिल्ला वर्षहरूको तथ्याङ्क हेर्ने हो भने अख्तियारले अकुत सम्पत्तिको मुद्दा दर्ता गर्ने क्रम घट्दो छ। चालु आर्थिक वर्षमा जम्मा 4वटा अकुत सम्पत्तिका मुद्दा विशेष अदालतमा दर्ता गरेको छ। सरकारी पदमा छँदा कसैले पद र शक्तिको दुरुपयोग गरी अवैध सम्पत्ति कमाएको र अस्वाभाविक जीवनशैली अपनाएको देखिएमा उसको भयभरको सम्पत्तिको विवरण खोजी अख्तियारले त्यसैको वैधता जाँच गर्दछ। वैध आम्दानीको तुलनामा बढी सम्पत्ति देखिएमा त्यसैलाई भ्रष्टाचार गरेको निर्क्योल गरी अदालतमा मुद्दा चलाइन्छ।
ट्रान्सपरेन्सी इन्टरनेसनल लगायतका राष्ट्रिय अन्तर्राष्ट्रिय अनुसन्धान संस्थाहरूले नेपालमा भ्रष्टाचार बढेको बढी भएको तथ्याङ्क सार्वजनिक गरेका छन्। तर अख्तियारले दर्ता गरेका मुद्दालाई हेर्दा उसको काम गराई निकै नै निरीह देखिन्छ।
पर्फेक्सनमा पुग्यो, एकदम त्यो चाहिँ हामीले 100% एचिभ गऱ्यौँ भन्ने विषयमा हामी पनि सन्तुष्ट छैनौँ। तर यो विषयलाई हामी चाहिँ के भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ संवेदनशील भएर यी कुराहरूलाई चाहिँ पत्ता लगाउने चाहिँ छानबिन गर्ने काम चाहिँ गरिरहेछ। सोसाइटीको अपेक्षा अनुसार गर्न नसकेको अवस्था हो, तर त्यतातिर पनि हामी चाहिँ आधुनिक प्रविधिलाई प्रयोग गरेर त्यसरी चाहिँ सम्पत्ति लुकाउनेहरूमाथि कसरी त्यसलाई पत्ता लगाउने भनेर आयोग पनि त्यसमा चाहिँ लागिरहेको छ।
अकुत सम्पत्ति हेर्ने जिम्मेवारी पाएको निकाय अख्तियारबाटै मुद्दा कम आउने भएपछि त्यसको फर्च्युटको अवस्था पनि धीमा छ। विशेष अदालतमा नयाँ पुराना गरी 23वटा अकुत सम्पत्ति मुद्दा विचाराधीन रहेकोमा विगत 3 वर्षदेखि जम्मा 3वटा मात्रै मुद्दा फर्च्युट भएका छन्।
गत आर्थिक वर्षसम्मको चाहिँ लगत सरेर आएको चाहिँ सङ्ख्या चाहिँ 19 छ। यो वर्ष गैरकानुनी सम्पत्ति आर्जनमा 4वटा मुद्दा दर्ता भएका छन् र जम्मा 23 मुद्दामध्ये 3वटा मुद्दा चाहिँ फैसला भएका छन् र बाँकी 20वटा मुद्दाहरू चाहिँ चालु हालतमा छन्।
सार्वजनिक जीवनयापन गर्ने कर्मचारी तथा राजनीतिक दलका नेताहरूको जीवनस्तर हेर्दा अकुत सम्पत्तिको दायराभित्र धेरैलाई ल्याउनु पर्ने देखिन्छ। तर भ्रष्टाचारीलाई कानुनको कठघरामा उभ्याउन अख्तियारलाई केले छेकेको छ त?
अनुसन्धान तहकिकात गर्न उसले सक्छ र अर्को सम्पत्तिमा खोजबिन गर्न सक्ने होइन। अब के छ भने नगर्नेको कारण चाहिँ नि त्यहाँ चाहिँ नि अब राजनीतिक दलका चाहिँ प्रतिनिधिको रूपमा चाहिँ सदस्यहरू जान्छन्। अनुसन्धान र छानबिन गरेर अन्तिम टुङ्गोमा पुगे भइहाल्यो नि त। अन्तिम टुङ्गोमा पुग्दाखेरि चाहिँ नि अकुत सम्पत्ति देखिएन, भ्रष्टाचार देखिएन भन्ने कारबाही नगर्ने हो। तर अख्तियार त्यो छैन। उनीहरूले छानी छानी चाहिँ नि सेलेक्टेड केहीलाई मात्रै गर्छन्। त्यो चाहिँ नि अख्तियारको चाहिँ नि यो संविधानले दिएको चाहिँ नि दायित्व उनीहरूले पुरा गरे होइन, यो गर्न सकेनन् र अधिकार छैन भन्ने कुरा होइन।
भ्रष्टाचार नियन्त्रणको प्रमुख उपायका रूपमा रहेको अकुत सम्पत्ति छानबिनमा अख्तियारको उदासीनताले भ्रष्टाचारलाई नै प्रश्रय दिएको त होइन भन्ने प्रश्न समेत उठाउँछ। अख्तियारले पनि संविधानले तोकेको प्रमुख कर्तव्य पूरा नगर्ने हो भने यो शक्तिशाली संवैधानिक आयोग केवल देखाउने दाँत मात्रै साबित हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा दीपक आचार्य, काठमाडौँ।
अब बाँकी समाचार। शान्ति सुरक्षामा खटिनुपर्ने जनशक्ति घरेलु कामदारको रूपमा प्रयोग नगर्न प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन दिनुभएको 2 साता बित्यो। प्रधानमन्त्रीको निर्देशन लगत्तै गृह मन्त्रालयले नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागलाई जनशक्ति कुन कुन ठाउँमा खटाएको छ तथ्याङ्क बुझाउन निर्देशन दिएको पनि 10 दिन भइसक्यो। तर प्रधानमन्त्रीदेखि गृह मन्त्रालयसम्मले मागेको तथ्याङ्क कुनै पनि संगठनले अझै बुझाएका छैनन्।
नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका एआइजी, डीआइजी र आइजिपी सम्मले सुरक्षामा खटिनुपर्ने जवान तथा हवलदारसम्मलाई आफ्ना घरेलु काममा खटाउने गरेका छन्। बहालवाला मात्र होइन, अवकाश प्राप्त हाकिमहरूले पनि 4 जनासम्म सुरक्षाकर्मी घरैमा राखेर निजी काममा खटाउँछन्। एकजना आइजिपी र एआइजीले एक सहयोगी, चालक र सुरक्षा गार्ड राख्न पाउने गरी प्रहरी आफैले आन्तरिक निर्देशिका बनाएको छ। त्यसैको आडमा नेपाल प्रहरीबाट मात्रै 6000 सुरक्षाकर्मी घरेलु कामदारको रूपमा खटिएको स्रोतको दावी छ। यो जनशक्ति बहालवाला र अवकाश प्राप्त हाकिम तथा नेताका घरमा खाना पकाउने, लुगा धुने, बालबच्चाको स्याहार गर्ने आदि काममा प्रयोग भइरहेको छ। तर कुन व्यक्ति कसको घरमा खटिएको छ र त्यो सङ्ख्या कति छ भनेर गृह मन्त्रालयले माग गर्दा सुरक्षा सङ्गठनहरूले अटेर गरेका छन्।
हिजोका दिनमा के भयो भन्ने कुरातिर हामी जान्नौँ। अब चाहिँ हामीले तिनलाई मापदण्डभन्दा बढी भएको सङ्ख्यालाई सर्वसाधारण जनताको सुरक्षार्थ खटाउने भएको हुनाले अब के गर्ने भन्दा पनि तिनी फिर्ता हुन्छन्।
यस्तै सशस्त्र प्रहरी बल र नेपाली सेनाबाट पनि ठुलो जनशक्ति बहालवाला र अवकाशप्राप्त हाकिमहरू कहाँ घरेलु कामदारको रूपमा खटाइएको छ। सुरक्षा सङ्गठनकै नेतृत्वले कतिपय नेतालाई खुसी पार्नका लागि समेत घरमा काम गर्न सुरक्षाकर्मी पठाएका छन्।
कतै घर बनाउन लागेको, कतै के बनाउन लागेको, कतै के काममा लगाएको भन्ने कुराहरू आउँदाखेरि त्यो रिपोर्टहरू पनि अझै सबै डिटेल रिपोर्टहरू र हाम्रो सुरक्षा संयन्त्रहरूमा कहाँ कति खर्च भइरहेछ, कसरी काम भइरहेछ, सुरक्षा कहाँ कहाँ दिएछ भन्ने कुराहरू केही रिपोर्टहरू छन्। सुरक्षाकर्मीलाई कामदारको रूपमा लगेर खटाउने कुरा त्यो कानुन तह नैतिकताले कसैले पनि मिल्दैन।
सुरक्षा सङ्गठनहरूको आन्तरिक निर्देशिकाको नाममा सरकारी जनशक्तिको चरम दुरुपयोग नियन्त्रण गर्न प्रधानमन्त्री र मन्त्रीहरूले निर्देशन दिएर मात्र पुग्दैन, त्यस्ता प्रवृत्ति कानुन बनाएरै रोक्न आवश्यक छ। सरकारको निर्देशन तथा नियम विपरीत सुरक्षाकर्मीलाई घरेलु कामदारको रूपमा प्रयोग गर्ने सुरक्षा निकायकै उच्च तहका कर्मचारीलाई पनि कारवाहीको दायरामा ल्याउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा रमेश धमला, काठमाडौँ।
विश्वविद्यालय अनुदान आयोगले बौद्धिक चोरी नियन्त्रण गर्न नयाँ नीति ल्याएको छ। विश्वविद्यालयका विद्यार्थीदेखि प्राध्यापकसम्मले अनुसन्धान चोरी गर्न थालेपछि आयोगले कार्यविधि ल्याएको हो।
उच्च शिक्षाको अगुवा संस्था त्रिभुवन विश्वविद्यालयका उपकुलपति तीर्थ खनिया स्वयं बौद्धिक चोरीको आरोप खेपिरहनु भएको छ। उहाँमाथि शोध लेखमा टर्कीका भाषाविद फेरिद किलिकच्यायाको लेखको ठूलो अंश हुबहु सारेको आरोप छ, तर उहाँमाथि कुनै कारबाही भएको छैन। त्रिभुवन विश्वविद्यालय सेवा आयोगका पूर्व सदस्य केदार घिमिरेसहित 3 जना प्राध्यापकलाई भने बौद्धिक चोरीको आरोपमा विश्वविद्यालय अनुदान आयोगले 2070 सालमा कालो सूचीमै राखेको छ। तिनैजना प्राध्यापकले आयोगबाट अनुसन्धान वृत्ति लिएर यसअघि नै लेखेको शोधपत्रलाई स्रोत उल्लेख नगरी प्रस्तुत गरेको भन्दै आयोगले कालो सूचीमा राखेको हो। विद्यार्थीलाई अनुसन्धान सिकाउने प्राज्ञिक व्यक्तिहरूबाटै बौद्धिक चोरी हुन थालेपछि विश्वविद्यालय अनुदान आयोगले अनुसन्धान अनाचरण सम्बन्धी नयाँ नीति ल्याएको छ।
यहाँ के भयो भनेदेखि उसले मिसकन्डक्ट गरेको हामीले पत्ता लगाइसकेपछि हामीले त्यसको फन्ड चाहिँ हामीले रोक्दथ्यौँ र चाहिँ अनि हाम्रो आफ्नो प्रयोजनको लागि उसलाई ब्ल्याक लिस्टेड पनि गरेका उदाहरणहरू हाम्रो यो युजिसीले गरेका उदाहरणहरू छन्। यो सम्बन्धी काहीँ नीति नभएको हुनाले अख्तियारमा पनि यो सम्बन्धी चाहिँ नालिस उजुरी परेका। अब अख्तियारसँग पनि केही यसको सम्बन्धी नीति छैन।
उच्च शैक्षिक संस्था तथा अनुसन्धान संस्थाहरूमा हुने अनाचरणबाट मुक्त राखी प्राज्ञिक अक्षुण्णता कायम गर्ने उद्देश्यले यो नीति ल्याएको आयोगको भनाइ छ। विश्वविद्यालयकै प्राज्ञिक व्यक्तिहरूबाटै हुने नक्कल तोड मरोडलाई नियन्त्रण गर्न नयाँ नीतिले सघाउ पुग्ने प्राध्यापक सङ्घका अध्यक्षको तर्क छ।
कुनै पनि विद्वानले बौद्धिक चोरी हुने हिसाबबाट आफूलाई प्रस्तुत गर्न हुँदैन। त्यो गर्नु भनेको त्यो प्राज्ञिक मूल्य मान्यताभन्दा बाहिर हो। त्यसको व्यवस्थाले न्यूनीकरण निश्चित हुन्छ र मान्छेलाई सजग गराउँछ।
उच्च शिक्षाका विभिन्न तह र विधाका उपाधि हासिल गर्न पेश गरिने शोधपत्रमा हुने चोरीको त कुनै लेखाजोखा नै छैन। त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर गरेका एक विद्यार्थीको शोधपत्र पूर्वाञ्चल विश्वविद्यालयको आम सञ्चारको एमफिलमा पनि हुबहु नक्कल गरेको पाइएपछि आयोगले पछिल्लो पल्ट छानबिन थालेको छ। यसरी अनुसन्धान र शोध कार्यमा अरूको नक्कल र बौद्धिक चोरी गरेको पाइए अबदेखि विद्यार्थी र प्राज्ञिक व्यक्तिमाथि कारबाही गर्न नयाँ नीतिले सहज बनाउने आयोगको भनाइ छ।
अनुसन्धानका कुराहरूमा यस्ता बौद्धिक चोरी रोक्ने जुन जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई हामीले अनुरोध गर्ने हो र उहाँहरूले आफ्नो यो विश्वविद्यालयको नियमअनुसार पनि कारवाही गर्नुपर्ने हुन्छ। अब त्यो धेरै माथि पुग्यो भोलि उजुरी पर्यो, अदालतमै उजुरी पऱ्यो गयो भने त उसको सर्टिफिकेट साँच्चै र त्यो प्रमाणित हुन गयो भने त सर्टिफिकेटै जान्छ नि।
विश्वविद्यालयको नेतृत्व नै बौद्धिक चोरीको आरोप लागेका कारण मुलुकको प्राज्ञिक क्षेत्रकै बदनाम भइरहेका बेला उच्च शिक्षाको अनुसन्धानमा गुणस्तर र सदाचार कायम गर्न नयाँ नीति कतिको प्रभावकारी हुन्छ त्यो भने भविष्यले नै देखाउला। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु, विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।
नेपालको प्रमुख बहुराष्ट्रिय विकास साझेदार एसियाली विकास बैंक एडिबीको सहयोगमा सञ्चालित विकास आयोजनामा अनपेक्षित ढिलाइ देखिएको छ। एडिबीको ऋणमा सञ्चालित आयोजनामा ढिलाइ हुँदा लागत मात्रै बढेको छैन, यिनले सिर्जना गर्ने अतिरिक्त दायित्व समेत नेपालीमाथि नै थोपरिएको छ।
राजधानी उपत्यकाको पानीको हाहाकार कम गर्न 25 वर्ष अघि सिन्धुपाल्चोकको मेलम्चीबाट पानी ल्याउने परियोजना सुरु भएको थियो। राजधानीवासीको मेलम्चीको पानी पिउने सपना अझै अधुरो छ। 2057मा नेपाल सरकार र एडिबी सहितका दात्री निकायबीच ऋण सम्झौता हुँदा 2064 भित्र राजधानीवासीका घर घरमा पानी पुर्याउने घोषणा गरिएको थियो। लागत पनि 46 अर्ब रुपियाँबाट बढेर 55 अर्ब पुगेको छ।
एडिबी संलग्न गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको कथा पनि मेलम्चीसँग मिल्दोजुल्दो छ। 2 वर्ष अघि नै सञ्चालनमा आइसक्नु पर्ने यस विमानस्थलको काम सकिनु त परै जाओस्, ऋण निरन्तर दिने कि नदिने भन्ने विवादमै एडिबी अल्झिएको छ। सन्तोषजनक गतिमा काम नभएको भन्दै एडिबीले 3 महिना अघि ऋण रोक्ने पत्र पठाएको थियो। ऋण नपाए पनि आफैले स्रोत जुटाएर अघि बढाउने निर्णयमा नागरिक उड्डयन प्राधिकरण पुगेपछि फेरि एडिबी सहयोग निरन्तर गर्न तयार भएको छ, जबकि यस आयोजनाको ठेकेदार छनौटमा एडिबी आफै संलग्न थियो। ठूला आयोजना आफ्नै स्रोतमा अघि बढाउन नेपालले नसक्ने र ऋण वा अनुदान लिँदा दात्री निकायले अघि सार्ने शर्त बिना सोच विचार स्वीकार गर्ने कारण समस्या आएको पूर्वाधारविदको भनाइ छ।
कुनै कुराको भुक्तानीको लागि कुनै कुरा डिजाइनहरू परिवर्तन गर्नु पर्यो, कुनै नीतिगत केही परिवर्तन गर्नु, त्यो चाहिँ त्यसको स्वीकृतिको लागि चाहिँ ती ती निकायको चाहिँ हरेक कदम कदममा स्वीकृति लिनुपर्ने बाध्यता चाहिँ हाम्रो आयोजनाहरूलाई चाहिँ छ। र त्यो स्वीकृति लिनु पर्दाखेरि चाहिँ अब के छ भन्दाखेरि त्यो ढिला हुँदाखेरिको त्यसको जुन असर त हामी भोग्छौँ, त्यसको मूल्य त हामी चुकाउँछौँ, त्यो मूल्य उनीहरूले चुकाउनु पर्दैन। एउटा चाहिँ एक महिनामा स्वीकृति दिनुपर्ने कुनै कुरामा उसले चाहिँ 6 महिना लगाइदियो भने त्यसको मूल्य हामी तिर्छौँ, त्यो निकायले तिर्दैन। यहाँनिर समस्या छ।
लक्ष्य अनुसार काम भएमा एडिबी संलग्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल विस्तारको काम अहिलेसम्म सकिसक्नुपर्ने थियो। ठेकेदार चयन प्रक्रियादेखि अनुगमनसम्मका काममा अनियमितता भएपछि पुरानो ठेक्का रद्द गरिएको छ र नयाँ प्रक्रिया अघि बढेको छ।
एडिबीको यो रिजन छ नि, यो रिजन जहाँ चाहिँ नेपाल सरहको देशहरूमा जति पनि परियोजना भइरहेछन् एडिबी या वर्ल्ड ब्याङ्कले सपोर्ट गरेका त्यो परियोजनाहरूको अवस्था झन्डै झन्डै यस्तै यस्तै छन्। त्यो रिजनमा नेपाल स्पेसिफिक पनि छैनन्, त्यो रिजनकै कारणले गर्दाखेरि त्यो भनिहाल्ने कमी कमजोरी सबै पक्षबाट भइरहेछ क्या, त्यसले गर्दा भइरहेको यो। त्यसलाई निराकरण गर्ने उपायहरू सोच्नुपर्ने भयो कि निदान कसरी गर्ने त्यो उपायहरू। अब मेलाम्चीलाई हामी उदाहरणको रूपमा लिन सक्छौँ, त्यसमा के के समस्या आयो, के के कारणले यो 20 वर्ष या भनौँ 18देखि 20 वर्ष लाग्न थालिसक्यो नि, के के कारणले त्यो समस्याहरू आइपुग्यो, त्यो समस्यालाई चाहिँ अहिले नै एड्रेस गर्ने गरी नयाँ परियोजनालाई हेर्न थाल्नु पऱ्यो कि। अब नयाँ परियोजना गर्दाखेरि भनेर मेलाम्ची चाहिँ लेसन लर्न भयो हाम्रो लागि। अब त्यस्तो खालको समस्याहरूलाई अब कसरी जुझ्ने, त्यसलाई कसरी निदान गर्ने नयाँ परियोजना गर्दाखेरि भन्ने कुरामा चाहिँ राम्रोसँग सुरुमा त्यो प्रिपरेटिभ फेजमा मैले भने नि त्यतिखेर नै कसरी निदान गर्ने भन्ने विषयमा त्यतिखेर नै विश्लेषण गरेर।
आफ्नै स्रोतमा ठूला पूर्वाधार बनाउन नसक्ने बुझाइका आधारमा विदेशी बहुराष्ट्रिय संस्थाको सहयोग र ऋण स्वीकार गरिएको हो। विदेशी ऋण र अनुदान समष्टिमा ठूलो देखिने तर व्यवहारमा ती संस्था संलग्न आयोजनाले प्रतिफल नदिने हो भने आगामी दिनमा गम्भीर समीक्षा हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि बिजनेस ब्युरो।
सेयर बजार घट्ने क्रम रोकिएको छैन। बुधबार बिहान बजार खुल्दा केही उत्साह देखियो, तर बजार बन्द हुँदा फेरि घट्यो र 1204 अङ्कमा पुग्यो। सेयर बजारमा गिरावट आउने क्रम गत वर्षदेखिकै हो। गत वर्ष झन्डै 1200 अङ्कमा झरेपछि परिसूचक उकालो लागेको थियो। यसै सन्दर्भमा हाम्रा सहकर्मी नितु पण्डितले सेयर विज्ञ गोपाल भट्टलाई सेयर बजार घट्नुको कारणबारे सोध्नु भएको छ।
पछिल्लो समयमा एउटा मार्केटले हाइट लिइसकेको थियो, अब त्यो सधैँ हाइट लिने भनेर एकपछि अर्को जम्प गर्दै जाँदैन, कुनै एउटा निश्चित पोइन्टमा पुगिसकेपछि त्यो घट्छ नै। यसैले ट्रेन्ड यो बियरिस ट्रेन्ड हो, घटिरहेको छ नम्बर 1। नम्बर 2 यसको सप्लाई हो। सप्लाई साइडमा अहिले व्यापक रूपमा तपाईँको थाहा छ कि ब्याङ्क वित्तीय संस्थाहरूले बेसिकली अझ इन्सुरेन्स कम्पनीहरू पनि आएका छन् अब थोपिएर, त उनीहरूले सेयर बढाइरहेका छन्, सेयर पुँजी बढाइरहेका छ, सेयरको सङ्ख्या सप्लाई बढिरहेको छ। त्यो सप्लाई बढिरहेको कारणले नियम पनि के हो भने प्राइसिङको नियम के हो भन्दाखेरि डिमान्ड र सप्लाईले डिटर्मिन गर्ने हो। डिमान्ड बढे प्राइस बढ्नु, डिमान्ड घटे प्राइस घट्नु, सप्लाई बढे प्राइस घट्नु, सप्लाई घटे प्राइस बढ्नु। यसैले अहिले सप्लाई बढेको अवस्था हो, त्यो दोस्रो यसको घट्ने कारण हो।
भनेको ब्याजदर हो यो।
ब्याजदर र त्यो अहिले कस्ट त्यसको पनि बढिरहेको छ। स्वाभाविक रूपमा उनीहरूले को कस्ट बढ्दाखेरि ब्याङ्कहरूले मार्जिन कल गरिरहेका छन्, मार्जिन कल गरिराख्दाखेरि कस्ट अफ फन्ड बढेको कारणले उनीहरूले पनि त्यो के बिक्री गर्नु परिरहेको छ, त त्यहाँ पनि सप्लाई अझ बढ्यो बजारमा। एक त तपाईँको त्यत्तिकै तपाईँको बढिरहेको थियो सप्लाई कि ब्याङ्क वित्तीय संस्थाले पुँजी बढाउँदाखेरि, प्लस त्यसको साथसाथै उनीहरूले अहिले कस्ट बढ्दाखेरि त्यसमा पनि बिक्री गरेर उनीहरूले त्यहाँनिर के गर्नु परिरहेको छ, बजारमा वृद्धि गर्न के अरे यो सप्लाई बढिरहेको छ। चौथो पोइन्ट पनि अब तीन भन्नुभएको थियो, चौथो पोइन्ट र्युमर अफ the यो पोलिटिकल, यो सत्ता परिवर्तन भएको छ, वामपन्थी सरकार आएको छ। स्वाभाविक रूपमा वामपन्थी सरकारसँग मान्छेहरूको के हुन्छ भने मार्केट इकोनोमीले अलिकति डराउँछ।
त्यो त जस्तो निर्वाचनको परिणाम आयो नि, परिणाम आउँदै अब सरकार कसले बनाउँछ भन्ने त थाहा थियो, तर स्थायी गभर्मेन्ट हुन्छ भन्दै त्यो बेला त सेयरको भाउ बढ्यो नि त।
हजुर हजुर हजुर, हो, स्थायित्वको नाममा बढ्यो तर अर्थमन्त्रीको हुन्छ भन्ने थिएन नि त मान्छेहरूलाई।
अर्थमन्त्रीसँग अलिकति डराए भन्ने हो, तर भन्नेहरूले त फेरि अहिले जुन यहाँले बियरिस ट्रेन्ड भन्नुभयो नि, बियरिस ट्रेन्डमा गइरहँदाखेरि बजारलाई चाहिँ बहाना चाहिएको थियो, त्यो एउटा बहाना हो भन्छन् नि।
हजुर डरायो के? हजुर हजुर हजुर, पनि त्यही हुन्छ, कुनै न कुनै बहाना त निस्किन्छ नै। नेपालको सेयर मार्केट मोर पोलिटिकल फ्याक्टरहरूले त्यसलाई गाइड गरिराखेका देखिन्छ रादर देन इकोनोमिक फ्याक्टरहरू है। इकोनोमिक फ्याक्टरप्रति कम मान्छे आजभोलि चाहिँ नि हेरिराखेका छन्। कहिले संविधान सभाको चुनाव हुन्छ भन्यो प्राइस बढ्छ, कहिले हुँदैन भन्यो प्राइस घट्छ, कहिले फलानु सरकार बन्छ, कहिले ढिस्कानो सरकार बन्छ। त्यो के भइरहेको छ भन्दाखेरि पोलिटिकल सेन्सिटिभिटी अफ the यो सेयर मार्केट पनि त्यत्तिकै हाइली बढिरहेको छ अहिले।
अहिले चाहिँ जसरी भनिन्छ नि, सेयर बजारमा नेप्से परिसूचक हेरेर लगानी गरिन्छ होइन, किनभने यो कति सय पुग्छ बढेर अथवा घटेर कति सयमा झर्छ भन्ने आधारमा किनबेच गरिन्छ।
हजुर हजुर
यो एउटा हुइम भन्ने कि के भन्ने यसलाई, यस्तो किसिमको प्रवृत्ति भनौँ न, त्यो पनि अलिकति देखिया छ भन्छन्।
हजुर, यो हजुर हजुर
तपाईँ यहाँले त्यस्तो किसिमको केही हेर्नु भएको छ?
हो, परिसूचक हेर्ने र त्यसको आधारमा ट्रेन्ड डेभलप गरेर हेर्ने, त्यसलाई भनिन्छ टेक्निकल एनालिसिस। टेक्निकल एनालिसिसको भरमा मात्रै इन्भेस्टरहरूले इन्भेस्ट गरिरहेका छन्, जो एउटा मात्रै पार्ट हो हेर्ने, त्यसले धेरै राम्रो रिजल्ट दिन्छ भन्ने होइन। फन्डामेन्टल एनालिसिस्टहरू हुनुपर्छ यहाँ। त्यो फन्डामेन्टल एनालिस्टहरूले के गर्नुपर्छ त भन्दाखेरि एउटा सेयरको भ्यालु, अहिलेको present value of the future benefit stream कति हो त, त्यो हुनुपर्ने प्राइस कति हो यसको, त्यो चिजको एनालिसिस गरेर निकाल्ने सिस्टम हामी कहाँ छैन। यदि त्यो भएको भए अनि मार्केट प्राइस त्यसैको वरिपरि घुम्थ्यो।
मङ्गलबार के भयो, ठ्याक्कै 3.5%ले घट्यो, दिउँसो आएपछि त्यति नै मात्रामा बढ्यो।
हजुर
भनेको एकै दिन लगानी गरेर एकै दिन रिटर्न पाउनेहरू पनि त छन् नि। यो बजार घट्दा पनि मान्छेले कमाउँछ भन्छन्, त्यो कमाउने सूत्र चाहिँ के हुन्छ?
हजुर, हो, लङ पोजिसनको एकमात्र मार्केट भएको हुनाले प्राइस घटेको बेलामा किन्ने र प्राइस बढेको बेलामा बेच्ने, that is simple सूत्र हो नेपालको कन्टेस्टमा। यहाँ घटेको बेलामा बेचेर बढेको के अरे अझ त्यो घट्न घट्न लाग्यो भने बढेको बेलामा बेचेर घटेको बेलामा फाइदा लिने किसिमको हामीसँग सर्ट सेलिङ पोजिसन लिने अवस्था छैन।
तर घट्यो भनेर त हामी त यसरी आत्तिरहेछौँ कि हुन पनि हो, मान्छेले घर धितो घर जग्गा धितो राखेर लोन लिएको छ, बसिरहेको घर भन्ने मेरो घर डुब्न लाग्यो भन्ने पनि होला होइन। त्यो किसिमले जाँदाखेरि त मान्छेमा समस्या त छ नि त, फेरि लगानीकर्तामा सानै भए पनि उसको लागि त व्यक्तिगत रूपमा उसको पुँजी त ठुलो हो नि त होइन। त्यो पुँजी त कसरी बचाउने भन्ने त छ नि, त्यो बचाउने सूत्र अहिलेको अवस्थामा पनि छन्।
कुनै इन्भेस्टरलाई कसैले त्यहाँ वचन दिएको छ कि म तपाईँलाई यति यति पर्सेन्ट रिटर्न दिन्छु, लिएर आउनुहोस् जम्मै बेचबाच गरेर भनेर त कुनै कम्पनीले भन्दैन। त्यहाँ भन्ने के हो भन्दाखेरि यदि पोर्टफोलियो म्यानेजमेन्ट कम्पनीले लिएको छ भने पनि उनीहरूले नै रिस्क लिने हो। सबैले आफ्नो रिस्क एपेटाइट हेर्ने र त्यो आधारमा इन्भेस्ट गर्ने हो स्टक मार्केटमा। र यदि गइहाल्यो भने पनि आफ्नो सामा जान्छ भन्ने कुरामा ढुक्क भएर इन्भेस्ट गर्ने हो। त्यो जुवा चाहिँ खेल्नै पर्छ यो मार्केटमा आइसकेपछि।
हस्, धन्यवाद यहाँलाई।
अब लागौँ अन्तर्राष्ट्रिय समाचारतर्फ। उत्तर कोरियाका सर्वोच्च शासक किम जङ उन र चिनिया राष्ट्रपति सी जिनपिङ बीच बेइजिङमा भेटवार्ता भएको छ। किमको अप्रत्याशित चीन भ्रमणले उत्तर कोरिया महत्त्वपूर्ण रणनीतिक रूपान्तरणको दिशामा गम्भीर भएर लागेको प्रष्ट संकेत दिएको छ।
在会谈中，习 近平代表中共 中央对 金 正恩首 次访问中国表示 热烈欢迎。
अत्यन्त गोप्य राखिएको यस भ्रमणको पुष्टि चिनिया र उत्तर कोरियाली सञ्चार माध्यमले भ्रमणको अन्तिम दिन बुधबार मात्र गरेका थिए।
习近 平表示，习近平 同志受 到全党 全国人民拥戴，成为领导 新星，并再次当选国家主 席、国 家中央军 委主席。
अनौपचारिक भ्रमणका लागि आइतबार Beijing पुगेका किम बुधबार स्वदेश फर्किएका हुन्। अन्तर्राष्ट्रिय समाचार माध्यमले मंगलबार यस भ्रमणको सुइँको पाए पनि पुष्टि गर्न सकेका थिएनन्।
按照朝中传统。
परमाणु हतियारको निर्माणको अन्ध होडबाजीमा लागेको उत्तर कोरिया पछिल्ला दिनमा संयुक्त राष्ट्रसङ्घले लगाएको कडा नाकाबन्दी र नाकाबन्दी कार्यान्वयनमा उसको एकमात्र मित्र राष्ट्र चीनले दिएको सहयोगपछि गलेको विश्लेषण गरिएको छ।
接下索马里वार्तालाई आधुनिक इतिहासको सबैभन्दा विलक्षण कूटनीतिक शिखर वार्ता भनेर गरेको छ। वार्ताको स्थान वा यकिन मिति तय भइसकेको छैन।
खास गरी चीनले उत्तर कोरियाबाट कोइला, फलाम जस्ता धातु आयातमा रोक लगाएको छ।
我以英来中 国表明当 面祝贺。当 前相互支持、书写了国际关 系史上的一段佳话。
साथै तेल र इन्धनको निर्यातमा सीमा तोकिदिएपछि उत्तर कोरियाको आर्थिक व्यवस्था सङ्कटमा परेको विश्लेषण गरिएको छ।
中 朝几代领导 人一直保 持着密切交往，像在兄弟一样 常来常往。
चीनको यस कदमपछि Pyongyang र Beijing बीचको सम्बन्धमा पनि तनाव उत्पन्न भएको चीनबाट प्रकाशित हुने global टाइम्समा प्रकाशित आलेख र सम्पादकीयहरूबाट प्रष्ट हुन्छ।
在 长期的实践中，中朝两党两 国相互支持、相互也 是唯一正确选择，不 因人会、因一时一 事而变动。
सङ्कटको विश्लेषणपछि उत्तर कोरियाले रणनीतिक U turn लियो र winter ओलम्पिक्सलाई माध्यम बनाउँदै दक्षिण कोरियासँग मित्रताको हात मात्र बढाएन कि अमेरिकासँग वार्ताको प्रस्ताव समेत पठायो।
习近平 也指出，中国党和政 府高度重视 中朝友好合作关系，维 护好、巩固好、发展好中朝关系。东 कोरियाली शासक
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले किमसँग वार्ताको प्रस्ताव स्वीकार गरिसकेका छन्।
दक्षिण कोरियाका राष्ट्रिय सुरक्षा सल्लाहकार किम यु योङ ट्रम्पलाई स्वीकार किमले राष्ट्रिय सुरक्षाको प्रत्याभूति परमाणु हतियार निशस्त्रीकरणका लागि आफू तयार सन्देशसहित
किम र ट्रम्प बीच आगामी मे महिनामा शिखर वार्ता हुँदैछ। त्यसअघि अप्रिलमै किम र दक्षिण कोरियाली राष्ट्रपति मुन जे इन बीच भेटवार्ता हुनेछ। क्षेत्रीय शक्ति तथा निकटतम छिमेकी चीनलाई विश्वासमा नलिई गरिने वार्ताले कुनै निकास ननिकाल्ने बुझेरै किम बेइजिङ पुगेको अनुमान गरिएको छ। चिनिया सरकारी सञ्चार माध्यम सिन्हुवाका अनुसार भेटमा किमले आफू आणविक निशस्त्रीकरणका लागि तयार रहेको बताएका छन्। तर यसका लागि अमेरिका र दक्षिण कोरियाका तर्फबाट पनि सोही अनुरूपको सद्भाव र वातावरण निर्माण गर्नुपर्ने किमको शर्त छ।
意义重大，充分体现 了我们党同志和 朝党中央对中朝两党两国 关系的高度重视，我们对此高度评价。
आणविक निशस्त्रीकरणका बदलामा उत्तर कोरियाले अमेरिकासँग ठोस रूपमा के चाहेको हो भन्ने कुरा त शिखर वार्ताकै क्रममा खुल्नेछ।
金 正恩表示，近来 中国大事喜事不断。
चिनिया राष्ट्रपति सीले शान्ति वार्तालाई सफल बनाउन रचनात्मक भूमिका निर्वाह गर्ने आश्वासनका साथ किमलाई फर्काएका छन्।
去年， 中国共产 党胜利召开19大，前 不久又成功召开 全国两会。
लगत्तै राष्ट्रपति सीले पोलिट ब्युरो सदस्य याङ जिएचीलाई विशेष दूतका रूपमा दक्षिण कोरिया पठाउने निर्णय गरेका छन्।
对金
यसले पनि सी र किम बीच शान्ति वार्तालाई अघि बढाउने विषयमा महत्त्वपूर्ण संवाद भएको र यसलाई सघाउन चीन प्रत्यक्ष रूपमा अघि सरेको प्रश्न पार्दछ। कान्तिपुर समाचारका लागि अन्तर्राष्ट्रिय ब्युरो।
अब जनताका आवाज देश प्रादेशिक संरचनामा गएपछि विकास निर्माणका योजना स्थानीय तहबाटै हुनुपर्ने हो, तर बजेट माग्न तथा पहुँचका आधारमा मन्त्रीसँग भनसुन र दबाब दिन सिंहदरबार धाउनेको भिड अझै पनि उस्तै छ। यही सन्दर्भमा हामीले आज भक्तपुर, कास्की र झापाका नागरिकलाई सोधेका छौँ, सामान्य औपचारिक कार्यक्रममा पनि प्रधानमन्त्रीको लगातारको उपस्थितिलाई के भन्नुहुन्छ? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
मुलुकलाई कायापलट गर्ने बेलामा एउटा सामान्य कार्यकर्ताको पछि लागेर हिँड्नु भनेको लागि उहाँको लागि मात्रै यो प्रतिपादक छ, मलाई फ्रुटफुल छैन र राष्ट्रको लागि पनि छैन।
सानो सानो कार्यक्रममा उहाँहरूले टाइम वेस्ट गर्नु हुँदैन। राष्ट्रको लागि भएपछि उहाँहरूलाई गर्ने त कार्यकर्ताहरू छँदैछन् नि।
साना साना विषयमा मान्छेहरू आक्रोश भएका छन्, यसमा चाहिँ उहाँहरूले राम्रो बुझेर सावधान गर्नेमा गइदिए साह्रै राम्रो हुन्छ।
समयले दियो भने साना काममा सानो ठुलो नभनिकन सबै कामलाई समान रूपमा हेर्न जानु पनि एउटा राम्रो पक्ष लाग्छ।
अरू अरू नेता जाँदा पनि हुने, अरू मन्त्री जाँदा पनि हुनेमा चाहिँ नजाँदा नै बेटर हो।
देशको हितमा छ भने पनि आफ्ना मन्त्रीहरू छन्, उहाँलाई पठाउँदा चाहिँ बेस हुन्थ्यो कि जस्तो लाग्छ।
अति नै सानो कार्यक्रममा जानु भनेको त हेर्नु सुहाउँदैन, उहाँको टाइम वेस्टेज हो। त्यसको लागि त्यसको सट्टा त उहाँले डेभलपमेन्टल वर्कमा धेरै दिन सक्नुहुन्छ।
प्रधानमन्त्रीले मन्त्रीले त खासमा त नीति नियम बनाउने हो नि।
ठोस योजना बनाएर आफ्नो अवधा र मर्यादालाई ख्याल गरेर कुन ठाउँमा कहाँ जाँदा ठिक हुन्छ र समयको चाहिँ सदुपयोग कसरी गर्ने, time and tide wait for no man भन्छन्। अब यो अहिले नेतृत्व पङ्क्तिले विशेष गरेर सोच्नुपर्छ।
बहुमतको सरकार आइरहेको छ र पनि देश विकासमा चाहिँ अझ यो साना साना धिना मसिना कुराहरूमा अल्झिएर बस्ने हो भने बाधा पुग्छ कि जस्तो लाग्छ।
सानातिना कार्यक्रममा पनि उहाँ उपस्थित हुनुले चाहिँ अरू एउटा देशैलाई छाया पर्ने हो कि।
त्यो सानसानो चाहिँ कार्यक्रमहरूमा नगएर देश विकास कसरी हुन्छ, जनताको लागि कसरी भलो हुन्छ, त्यसको लागि कदम चाल्नुपर्ने हो।
सानोतिनो कार्यक्रममा चाहिँ गएर रिबन काट्ने काम उनको काम होइन। उनले त देशलाई चाहिँ सही बाटोमा लाने, सही ट्र्याक दिने हो उनको काम हो।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विद्युत चोरी किन नियन्त्रणमा नआएको होला? ए स्थानीयको असहयोगले, बी मिलेमतो, सी कारबाही कम भएर। जनमतको अन्तिम परिणाम यस्तो छ, स्थानीयको असहयोगले 48%, बी मिलेमतोलेमा 19% र सी कारबाही कम भएरमा 33%। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, सिंहदरबार धाउने प्रवृत्ति किन नहटेको होला? ए केन्द्रीकृत मानसिकताले, बी स्थानीय सरकार प्रभावकारी नभएर र सी व्यक्तिगत स्वार्थले। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
मध्यपुर थिमी नगरपालिकाका प्रमुख र उपप्रमुखले नगरको स्थापना दिवस नै छुट्टा छुट्टै मनाएका छन्। लामो समयदेखि प्रमुख र उपप्रमुख बीचको विवाद नगरपालिका स्थापना दिवसका दिन झनै छताछुल्ल भएको हो। विवादकै कारण प्रमुख र उपप्रमुखले स्थापना दिवसको कार्यक्रम र स्थल मात्रै फरक फरक होइन, स्थापना वर्ष पनि छुट्टा छुट्टै मानेका छन्। नगर प्रमुख मदन सुन्दर श्रेष्ठले आज ठिमीको चापाचौमा औपचारिक कार्यक्रम गरेर 21औं स्थापना दिवस मनाएका छन् भने उपप्रमुख अञ्जना मधिकर्मीले 6 जना वडा अध्यक्ष सहित पत्रकार सम्मेलन र बिरामीलाई फलफूल वितरण गरेर 22औं स्थापना दिवस मनाउनु भएको छ। काङ्ग्रेसबाट निर्वाचित उपप्रमुख मधिकर्मी सहित बहुमत वडाध्यक्षले प्रमुख श्रेष्ठले एकलौटी निर्णय गरेको आरोप लगाएपछि विवाद बढ्दै गएको हो। एमालेबाट निर्वाचित हुनुभएका प्रमुख श्रेष्ठले भने उपप्रमुख र केही वडाध्यक्ष डाकेको बैठकमा नआउने गरेका आरोप लगाउनु भएको छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। कुनै बेला राष्ट्रिय क्रिकेट खेलाडी उत्पादन गर्ने हबका रूपमा परिचित वीरगञ्जको नारायणी स्टेडियम अहिले जीर्ण बनेको छ। अधिकांश तारबार र पिल्लर भत्किएर अन्तर्राष्ट्रिय स्तरको यो स्टेडियम अहिले घाँसे चौरमा परिणत भएको छ, जसका कारण खेलाडी र प्रशिक्षक निकै चिन्तित छन्।
विद्यालय स्तरबाट क्रिकेट सुरु गरेका आरिफ शेख राष्ट्रिय खेलाडी भइसकेका छन्। आफ्नो करियरको पहिलो खुड्किलोको रूपमा रहेको नारायणी रङ्गशालामा नै अभ्यास गरेर करियरलाई अगाडि बढाएका आरिफ अहिले पनि फुर्सदको समयमा यही मैदानमा अभ्यास गर्न पुग्छन्। 2058 सालमा निर्मित यो क्रिकेट ग्राउन्डबाट अभ्यास गर्दै राष्ट्रिय खेलाडी बनेका आरिफको आँखा अगाडि नै मैदान राम्रो हुनुको सट्टा झन जीर्ण बन्दा अत्यन्तै पीडा बोध हुन्छ उनी आफैलाई।
2058 सालमा यो ग्राउन्डको हालत एउटा भनौँ न एउटा एकदम इन्टरनेसनल लेभलको स्टेडियम थियो र अहिले हेर्दाखेरि भन्नाले एउटा लोकल क्रिकेट खेल्न लायक पनि छैन अहिले। र त्यो देखेर एकदमै एउटा क्रिकेट प्रेमीले एकदमै दुःख लाग्छ कि हामीलाई। जहिले म प्र्याक्टिस गर्न आउँछु र प्र्याक्टिस सकाएर जब एकछिन बस्छु अनि ग्राउन्डको बारेमा सम्झिँदा एकदमै मलाई दुःख लाग्छ।
झन्डै 4 बिघा 16 कट्ठा क्षेत्रफलमा रहेको क्रिकेट ग्राउन्ड तारजालीले घेरेर सुरक्षित बनाइएको थियो, तर अहिले संरक्षणको अभावका कारण मैदानको पूर्वपट्टिको तारजाली हराइसकेको छ। 3 कट्ठा 12 धुर स्थानीयको जग्गा ग्राउन्डमा परेको भन्दै जग्गाको हक दाबी गर्नेले यो जाली र पिल्लर भत्काइसकेका छन्। अन्तर्राष्ट्रिय स्तरको यो ग्राउन्डको अवस्थालाई हेर्दा स्थानीय प्रशिक्षक पनि चिन्तित छन्।
ज्ञानेन्द्र मल्ल जुन हाम्रो हुनुहुन्छ नेपाल टिममा, उहाँको डेब्यू म्याच यहाँ भएको हो, यो ठाउँमा अन्डर 15 भएको थियो, उहाँले यहीँ खेल्नु भएको थियो। त्यसपछि एमजी ट्रफी भयो दुईचोटि, अब कुनै कारणवश त्यो टुर्नामेन्ट त्यसपछि भएको छैन। र त्यसपछि यो ग्राउन्डको अवस्था हेर्नु हो भने बिस्तारै बिस्तारै तल झर्दै झर्दै सडेर अब कुहिने अवस्थामा पुगिसकेको छ। र अब यो कसरी माथि जाने हो, कसले यसलाई हेरिदिनु पर्ने हो। यहाँ ट्यालेन्ट भन्नुहुन्छ भने ट्यालेन्ट प्रशस्त मात्रामा छन्। यहाँ वीरगन्जमा धेरै खेलाडीहरू छन् जसलाई अलिकति पुसअप गरिदियो भने तिनीहरू मजाले हाम्रो नेपालको लागि केही गरेर देखाउन सक्ने अवस्था छ।
वीरगञ्ज राष्ट्रिय खेलाडी उत्पादन गर्ने हबका रूपमा परिचय बनाएको थियो कुनै बेला। जति पनि खेलाडी उत्पादन भए धेरै जसोका लागि नारायणी मैदान पहिलो थलो हो। मर्मतको पर्खाइमा रहेको नारायणी रङ्गशाला नयाँ स्वरूपको पर्खाइमा छ, तर त्यो स्वरूप कहिले पाउने हो त्यो भने अत्तो पत्तो छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
आइसिसीको निलम्बनमा रहेको नेपाल क्रिकेट संघ क्यानको विशेष साधारण सभा वैशाखको पहिलो साता हुने भएको छ। चतुरबहादुर चन्द अध्यक्ष रहेको निर्वाचित क्यानले गठन गरेको कार्य सम्पादन समितिले वैशाख 13 र 14 गते विशेष साधारण सभा गर्न आइसिसी समक्ष प्रस्ताव गरेको थियो, तर त्यस समयमा आइसिसीको आफ्नै बैठक भएका कारण क्यानको साधारण सभा पहिलो सातामै हुने भएको छ। यो साधारण सभाले संशोधित विधानका केही विवादित बुँदाहरूमा छलफल गर्नेछ। यो विशेष साधारण सभापछि क्यान विवाद समाधानको बाटोतर्फ जाने अपेक्षा गरिएको छ। क्यान निलम्बनमा परेपछि नेपाली क्रिकेट आइसिसीले हेर्दै आएको छ। भर्खरै नेपालले ओडिआई अन्तर्राष्ट्रिय मान्यता पाएसँगै क्यान विवाद समाधान गर्न चौतर्फी दबाव बढिरहेको छ। अस्ट्रेलियन क्रिकेट बोर्डले बल टेम्परिङको घटनामा संलग्न कप्तान स्टिभ स्मिथ र उपकप्तान डेभिड वार्नरमाथि 1 वर्षको प्रतिबन्ध लगाएको छ।
बोर्डले दक्षिण अफ्रिका विरुद्धको तेस्रो टेस्टको तेस्रो दिन बल टेम्परिङ गरेका केमरुन बेनक्रफ्टलाई भने 9 महिनाको प्रतिबन्ध घोषणा गरेको छ। तिनैजनालाई शुक्रबारबाट सुरु हुने चौथो टेस्ट अघि नै दक्षिण अफ्रिका टुरबाट फर्काइसकिएको छ। 28 वर्षीय स्मिथ र 25 वर्षीय बेनक्रफ्टले आगामी 2 वर्ष अस्ट्रेलियन टिमको कप्तानी पनि गर्न पाउने छैनन्। 31 वर्षीय वार्नरले भने अब कहिल्यै टिमको कुनै पनि लिडरसिप पोजिसनको जिम्मेवारी सम्हाल्न पाउने छैनन्। प्रतिबन्ध विरुद्ध एक साताभित्र तिनैजनाले अपील गर्न सक्नेछन्। उनीहरूले वनडे विश्वकप भने गुमाउने छैनन्। विश्वकप सन् 2019 को मे 30 देखि सुरु हुँदैछ। यसका साथै इन्डियन प्रिमियर लिग आइपिएलमा पनि स्मिथ र वार्नरलाई प्रतिबन्ध लगाइएको छ। भारतीय क्रिकेट कन्ट्रोल बोर्डले आइपिएल टिमलाई वार्नर र स्मिथको स्थानमा अरू खेलाडी प्रतिस्थापन गर्न निर्देशन दिएको छ। स्मिथले यसअघि नै राजस्थान रोयल्सको कप्तानी छोडेका थिए। यस्तै वार्नरले आज मात्र सनराइजर्स हैदराबादको कप्तानबाट पछि हटेको जानकारी गराएका थिए। स्मिथ र बेनक्रफ्टले घटनापछि पत्रकार सम्मेलन गरी ठूलो गल्ती भएको भन्दै माफी समेत मागेका थिए। अन्तर्राष्ट्रिय क्रिकेट परिषदले स्मिथलाई एक खेलको प्रतिबन्ध र 100% म्याच फी र बेनक्रफ्टलाई 75% म्याच फी जरिवाना गरेको थियो। थ्री स्टार क्लब बुटवलमा जारी मदन भण्डारी गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। रामनगरको मानव ज्ञान माविको मैदानमा आज भएको क्वार्टर फाइनलमा थ्री स्टारले हिमालय एफसी मलेसियालाई 2-1 गोलले पराजित गरेको हो। पहिलो हाफ गोलरहित बराबरी खेलेको थ्री स्टारले हिमालय एफसीको 1-0 को अग्रता उल्ट्याएको थियो। उसका लागि 83औं मिनेटमा सब्स्टिच्युट खेलाडी तीर्थ बस्नेतले गोल गरेका थिए, तर थ्री स्टारले त्यसको 2 मिनेटमा लावलको गोल मार्फत खेल बराबरी गर्यो। 90औं मिनेटमा अजय मार्टिन्सले निराजन खड्काको पासमा थ्री स्टारका लागि विजयी गोल गरे। प्रतियोगिताको अन्तिम क्वार्टर फाइनलमा भोलि मनाङ मर्स्याङदी र नेपाल पुलिस क्लब बीच खेल हुनेछ। खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद समिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।